सार्वजनिक ठाउँमा मात्र म के भन्छु भन्दाखेरि हाम्रो मान्छेहरू छिटै रिहाई हुँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि
तर त्यो आन्दोलनलाई पनि तपाईँले अलिकति त्यसले थोरै चेन्जेस ल्याउनुहोस्, किनभने तपाईँको मान्छेहरूलाई हामी चाँडै रिहाई गर्दैछौँ भनेर उहाँहरूले चाहिँ कुरा राख्नु भएकोले गर्दा।
आन्दोलनहरू गर्ने भनेर घोषणा गरेका थियौँ। तर हिजो हामी यो हाम्रो हिजोको कोण सभाको स्थगन पछाडि हाम्रो प्रशासनबाट नयाँ ढङ्गले, सही ढङ्गले र राम्रै किसिमले उहाँहरूबाट चाहिँ एउटा रेस्पोन्स भएको हुनाले, अर्थात् हाम्रो यो धर्ना कार्यक्रमको, हाम्रो यो आन्दोलनको, यो हाम्रो मुद्दाको चाहिँ एउटा रेस्पोन्स भएको हुनाले आज हामी धेरै बोल्ने पक्षमा छैनौँ कि आज हाम्रो धेरै साथीहरू यो धर्ना कार्यक्रममा सहभागी हुने साथीहरू सुनसरीको इनरमा पुगिसक्नु भएको छ। उहाँहरूले जिल्ला प्रशासनसँग, जिल्ला प्रहरी कार्यालयसँग उहाँहरूले सहजीकरण गरिरहनु भएको छ र हाम्रो साथीहरू छिट्टै रिहाई हुने भन्ने हामी समक्ष सूचना सम्प्रेषण भएको हुँदा र प्रशासनका जिम्मेवार, अब नाम नतोकौँ, जिम्मेवार व्यक्तित्वहरू जिम्मेवार ठाउँबाट हामीले एउटा आश्वासन प्रदान भएको हुँदा हामीले आज यो हाम्रो यो धर्ना कार्यक्रमलाई लामो समयसम्म र धेरै वक्ताहरूले आज हामीले बोल्न दिएनौँ। तर पनि हाम्रो यो आजको यो धर्ना कार्यक्रम स्थगन मात्र हुन्छ र भोलि हामी 3 बजे फेरि पनि यही भानुचोकमा हामी उपस्थित हुनेछौँ। किन उपस्थित हुन्छौँ भन्दाखेरि जबसम्म हाम्रो कार्यकर्ता रिहाई हुँदैनन्, हाम्रो साथीहरू निस्कँदैनन्, त्यहाँसम्म हाम्रो धर्ना कार्यक्रम त फेरि रहि नै रहनेछ नि त। मात्र के हो भन्दाखेरि हामीले घोषित आन्दोलनको कार्यक्रमहरू गरेका थियौँ, त्यो कार्यक्रमहरूलाई यो सहजीकरण भएको हुँदा हामीले त्यसलाई स्थगन गरेको हो। तर स्थगन मात्र गरेको फेरि अन्त्य गरिसकेको चाहिँ होइन। किन भन्दाखेरि अब स्थगन गर्नुपर्ने स्थितिहरू पनि आउँछ, आन्दोलनको धेरै स्वरूपहरू हुन्छ, त्यो भित्र धेरै कूटनीतिका कुराहरू हुन्छ, रणनीतिका कुराहरू हुन्छ। त्यसले गर्दाखेरि अब प्रशासनले नै अब राम्रैसँगले हामीले फेरि समन्वय गरिराखेको खण्डमा, अवस्थामा हामीले फेरि पनि घोषित कार्यक्रमलाई अगाडि बढाउँदाखेरि उहाँहरूप्रति पनि अन्याय हुन जान्छ। त्यसले गर्दा हामी समन्वय गरेरै हामी जाउँ भन्ने हो। आखिरी हाम्रो मुद्दा, हाम्रो आवाजहरू त छँदैछ। यो सडक, यो कोण सभा अर्थात् यो स्थल त तपाईँ हाम्रो हो। आज 15 दिनसम्म पनि हामी बसिराखेकै छौँ। त्यसले गर्दाखेरि आज म धेरै बोल्ने पक्षमा छुइनँ, हामी धेरै बोल्ने पक्षमा छैनौँ। आयोजक समिति अर्थात् यहाँ सहभागी सबै साथीहरू, हाम्रो मान्छेहरू यति मात्र तपाईँहरूले भन्छौँ, सबै कुराहरू पनि फेरि हामी बोल्न मिल्दैन। यो सार्वजनिक ठाउँमा मात्र म के भन्छु भन्दाखेरि हाम्रो मान्छेहरू छिटै रिहाई हुँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि आज हामी धेरै बोलेनौँ, तर भोलि 3 बजे चाहिँ जसरी भए पनि हामी यो ठाउँमा उभिने नै छौँ र सबै धरानवासी बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू हामी यो प्राङ्गणमा भोलि 3 बजे उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै र आजको यो हाम्रो धर्ना कार्यक्रम यहीँ स्थगित हुन्छ। धन्यवाद। जय पहिचान, जय धरान।
आज कार्यक्रम छिट्टै समापन गर्नुको कारण चाहिँ के हो भने हामीले जहिले पनि एक आपसमा समन्वय गर्नुपर्छ, एकले अर्कालाई सम्मान गरागर गर्नुपर्छ र एकले अर्कालाई सम्मान नै हाम्रो पहिचान हो र हाम्रो समानता पनि हो। र अहिले जुन खालको अहिले हाम्रो दाजुभाइ दिदीबहिनीहरू 9 जना चाहिँ हाम्रो चाहिँ जेलमा हुनुहुन्छ अथवा चाहिँ सुनसरी को चाहिँ जिल्लामा हुनुहुन्छ। केही त्यहाँबाट सकारात्मक सूचनाहरू आएको हुनाले अघि रेलवे चोकबाटै म चाहिँ त्यो चाहिँ अलिकति केही थोरै मन्तव्य दिएर चाहिँ हामी भानुचोकतिर आउँदै गर्दाखेरि पनि 17 नम्बरबाट जुन खालको र्याली तयारी गर्दै हुनुहुन्छ, र्याली बन्द गरिदिनुहोस् भनेर मलाई सूचना पनि आएको थियो, आइसकेको थियो।
ए आइसकेको थियो।
अनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ एकदम जोस जाँगरका साथ आज चाहिँ भानुचोकमा जानेर निकै बमन्डर मचाउने भनेर चाहिँ उहाँहरू चाहिँ अगाडि बढिराख्नु भएको थियो र हिँडिसक्नु भएको थियो। अब हिँडेको र्यालीलाई मैले पनि त्यसमा चाहिँ रोक्न नमिलेको हुनाले हामी अहिले भानुचोकमा आयौँ र एक आपसमा जुन खालको समझदारी हुँदैछ, जुन खालको समन्वय हुँदैछ, जुन खालको चाहिँ एक आपसमा मेलमिलाप हुँदैछ, त्यो मेलमिलापको सम्मान गर्नको लागि आज चाँडै नै यो कार्यक्रम चाहिँ स्थगित भएको छ। सर
तपाईँहरू विश्वस्त हुनुहुन्छ त? त्यो 9 जना जो जेलमा हुनुहुन्छ उहाँहरू आज मुक्ति हुन्छ होला त?
हजुर, होइन, यस्तो छ, आज उहाँहरू मुक्ति हुनु भएन भनेदेखि भरे बेलुका समयमा रिहाई हुनु भएन भने अथवा भोलि 10 बजेभित्र पनि रिहाई हुनु भएन भने हाम्रो कार्यक्रम भोलि नै राज्यलाई पनि थाहा हुन्छ, प्रशासनलाई पनि थाहा हुन्छ। भोलि हामीले फेरि भिन्दै खालको एउटा चाहिँ आन्दोलन चाहिँ तयारी गर्नुपर्ने हुन्छ। यो हाम्रो आन्दोलनलाई सम्मान गर्नुभएको छ उहाँहरूले, यो आजको सूचना अनुसार, र हामीले पनि उहाँहरूलाई सम्मान गर्नुपर्छ। र यो सम्मान गरागर गर्नको लागि आज हामीले चाहिँ विश्वास, आशा र भरोसाका साथ हामीले स्थगित गरेका हौँ सर।
हो, अब रिहाई भएन भने भोलिदेखि स्वरूप चेन्ज हुन्छ।
स्वरूप चेन्ज हुन्छ सर, एकदम चेन्ज, एकदम एकदम ढुक्काउनु।
के के हुन सक्छ?
आजै हाम्रो स्वरूप चेन्ज हुने थियो।
के के हुन सक्छ?
हिजो हामीले आन्दोलन घोषणा गरेका थियौँ, हिजो आजदेखि नै आन्दोलन चाहिँ स्वरूप चाहिँ परिवर्तन हुने भनेका थियौँ, तर आज हामीले त्यो अवस्थामा पुग्न पाइएन। एकदम राम्रो यो स्वरूप, आन्दोलनको स्वरूप परिवर्तन हुन नदिनु नै राज्य, पुलिस प्रशासन, सिडिओज्यू लगायत सम्पूर्णलाई हामीले सम्मान गरेका छौँ र यो सम्मान उहाँहरूले हामीलाई पनि सम्मान गर्नुपर्छ। र यो बिचमा हाम्रो आन्दोलनलाई चाहिँ अपमान भयो भनेदेखि भोलि हाम्रो आन्दोलनको पूर्ण विश्वास हुनुहोस्। सञ्चारकर्मीज्यूहरू तपाईँहरू ढुक्क हुनुहोस्, भोलि तपाईँहरू नै विषय ल्याउनु हुनेछ। धरानमा आन्दोलन चाहिँ उग्र रूप लियो भनेर भोलि हामीले एकदम स्वरूप परिवर्तन गर्छौँ आन्दोलनको। हामीलाई अपमान भयो भने हामी आन्दोलनको स्वरूप परिवर्तन गर्छौँ सर। यस्तो भोलिको दिनमा गएर यो आन्दोलन हुँदैन, भोलिको दिनमा माहौल भिन्दै हुन्छ, तर त्यो हुन दिनुहुन्न राज्यले, सिडिओज्यूले पनि त्यो अवस्थामा पुर्याउनु हुन्न भन्ने हामीले आशा र भरोसा विश्वास एकदम आत्मसात गरेका छौँ र ढुक्क भएर चाहिँ आज हामीले आन्दोलन फिर्ता लिएका छौँ।
अब त्यो 9 जना रिहाई भइसके पछाडि तपाईँको आन्दोलन हुँदैन।
हुँदैन, हुँदैन। र आउँदा दिनमा यस्ता विकृति, विसङ्गति, व्यथितिको बारेमा लड्नको लागि छोडिँदैन र लड्छौँ हामी। र आन्दोलन चाहिँ अब त्यसरी चाहिँ जाँदैन, तर कहाँनिर गल्ती भएको छ, कहाँनिर सच्याउनु पर्ने हो, कसरी सच्याएर चाहिँ धरान अगाडि बढ्ने हो, यहाँको राजनीतिक दल, यहाँको पुलिस प्रशासन, यहाँका दाजुभाइ दिदीबहिनीहरू, यहाँका सङ्घ संस्थाहरू, स्वतन्त्र नागरिक समाज, विभिन्न दलका व्यक्तिहरूले पनि धरानलाई एउटा चाहिँ पहिचानको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ र विकासको लागि पनि विकृति होइन, यहाँ विकास गरेर चाहिँ धरानलाई चाहिँ विश्वमा चिनाउनुपर्छ भन्ने हिसाबले चाहिँ नयाँ नौलो कार्यान्वयन तयार गरेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म चाहिँ। होइन, 9 जना रिहाई हुनु मात्रै होइन, मैले अघि भनिनँ, यहाँको विकृति, विसङ्गति, व्यथितिका चिजहरू पनि अब परिवर्तन भएर जानुपर्छ। मैले अघि भनिसकिहालेँ, यी चिजहरू परिवर्तन हुनुपर्छ आउँदा दिनमा। यी परिवर्तन भएनन् भनेदेखि फेरि यसको विकल्प खोज्नको लागि हामी तयारी भएर रहनेछौँ, बस्नेछौँ, सङ्घर्ष गर्नेछौँ। धरान बचाउनको लागि, धरानको हक हितको लागि, यहाँ जाति, भाषा, धर्म, संस्कार, संस्कृतिको सम्मानको लागि हामी अगाडि बढ्नेछौँ र कसैले पनि अन्याय चाहिँ हामीलाई नगरोस् भन्ने हाम्रो भनाइ हो।
अहिले 24 खर्ब 33 अर्ब ऋणमा हामी छौँ। प्रत्येक नेपाली जनताको टाउको टाउकोमा चाहिँ 83,000 ऋण छ। अब यसलाई चाहिँ अब कसरी हामीले चाहिँ यो ऋण तिर्ने भन्दाखेरि भ्रष्टाचार जसले गरेका छ त्यो भ्रष्टाचारीहरूलाई कारवाही गरेर गरेको भ्रष्टाचारलाई उठाएर ऋण तिर्नुपर्छ। यो देशले बनाउनुपर्छ। यो बेरोजगारीलाई रोजगारी के अरे दिने खालको बनाउनुपर्छ। जो युवाहरू आज लाखौँ विदेशीएका छन्, आफ्नो श्रीमती छोडेर, आफ्नो बुवा आमा छोडेर, आफ्नो लालाबाला नानीहरू छोडेर गइरहेका छन्, अब त्यो स्थिति बन्द गर्नुपर्छ। बरु विदेशीहरूलाई चाहिँ यो देशमा चाहिँ काम गर्ने ल्याउने खालको देश चाहिँ बनाउनुपर्छ भनेर चाहिँ त्यो खालको पार्टी निर्माण गर्नुपर्छ, त्यो खालको शक्ति निर्माण गर्नुपर्छ। त्यसको लागि त कोही न कोही त अगाडि बढ्नु पर्यो। त्यसको लागि हामी अब धराने जनता, सिङ्गो 77 जिल्लाका अग्रगामी जनता, यो देशलाई चाहिँ माया गर्ने वास्तविक राष्ट्रवादी होइन, वास्तविक देशलाई के गर्नु भन्ने अब हामी प्रगतिशील युवाहरू चाहिँ अगाडि बढ्नुपर्छ र यो बिग्रेको देशलाई चाहिँ बनाउने जिम्मा अबको हामी प्रगतिशील युवाहरूले चाहिँ लिएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो अभियान चाहिँ चल्छ। फेरि
अब अन्तिम प्रश्न भनेको तपाईँहरूले नागरिक समाजको नामबाट भोलि राजनीतिक दल गठन गर्नु
होइन, अहिलेको हकमा नागरिक समाज छ, अघि मैले भने पहिचानवादी मोर्चा छ, समाज छ, त्यो भनेको पार्टी होइन अहिले। तर अब देशले कथाले माग्यो नि त, देशले माग्यो नि त। यहाँ त अब भएका दलहरूले यो देशलाई सम्हाल्न सकेनन्, बनाउन सकेनन्, खालि भ्रष्टाचार मात्र बढ्यो, साथै अनियमितता भयो, न्यायको कहिले भएन, न्यायको कुरा कहिले सुन्नै भएन होइन। त्यसले गर्दाखेरि यसले भ्रष्टाचार मुक्त बनाउनको लागि, यो देशले बनाउनको लागि त के न के त हामीले सोच्नु पर्यो नि त। जहिले त यसरी हामी स्वतन्त्र भएर त बस्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले राजनीतिक दल त खडा गर्ने स्थितिमा चाहिँ छौँ, तर त्यसको लागि सिङ्गो मेचीदेखि महाकालीसम्मका 77 जिल्लाका अघि मैले भने प्रगतिशील विचार बोकेका नेता, व्यक्तित्व अर्थात् नागरिक होइन, अर्थात् युवाहरू सबै मिलेर चाहिँ त्यो दल बन्छ। त्यो स्थितिमा चाहिँ हामीले चाहिँ अब यो पुराना रिटायर भएका पार्टी दलहरूलाई चाहिँ को विकल्पको एउटा पार्टी चाहिँ निर्माण गर्नुपर्छ। त्यसले मात्र यो देशलाई चाहिँ सम्हाल्न सक्छ, यो देशले बनाउने जिम्मा लिन सक्छ भन्ने हो। अहिले जो 9 जना हाम्रो साथीहरू हिरासतमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले अब म्याद थप्ने भन्दा पनि अब चाहिँ कागजी कुराहरू मिलाउने, उहाँहरूलाई मिलाएर रिहाई गर्ने भन्ने कुराहरू चाहिँ अब आएको छ होइन। र त्यसमा चाहिँ हामीले पनि समन्वय गरिरहेछौँ। अहिले समन्वय भएको हिसाबले नै आजको कोणसभा अलिक छोटो मिठो गऱ्यौँ होइन। र हिजो तपाईँहरूले केही अब मिडिया मार्फतले हामीले आफ्नो कुराहरू पनि राखेका थियौँ। अब आजसम्ममा केही कुरा आएन भने, अर्थात् प्रशासनले चाहिँ हामीसँग समन्वय गरेन भने नयाँ चरणको आन्दोलन लाने, त्यो आन्दोलनको रूपहरू पनि हामीले हिजो भनेका थियौँ होइन, अहिले नभनौँ, त्यो गर्ने पक्षमा थियौँ। तर उहाँहरूले समन्वय गरेको हुनाले त्यो आन्दोलन फिर्ता गऱ्यौँ। अब त्यो पनि अहिले नभनौँ, तर अहिले चाहिँ राम्रै समन्वय भएको हिसाबले होइन, उहाँहरूले पनि राम्रोसँग संवाद सहमति गर्दै आउनुभएको हुनाले, समन्वय गर्नुभएको हुनाले हामीले यो आन्दोलनलाई चाहिँ अब घोषित आन्दोलन चाहिँ अगाडि बढाएनौँ। अहिले हामी शान्तिपूर्ण रूपमा अहिले यहाँ धर्ना कार्यक्रम चाहिँ अब सामान्य नै मानिन्छ होइन, धर्ना कार्यक्रम हामी बस्यौँ र भोलि 3 बजे पनि हामी बस्छौँ। किन भन्दाखेरि जबसम्म हाम्रो कार्यकर्ता रिहाई हुँदैन त्यो धर्ना कार्यक्रम त रहने हो। तर अहिले समन्वय गर्दाखेरि चाहिँ उहाँहरू पनि पोजिटिभ भएको हिसाबले चाहिँ हामीले अलिकति यसलाई चाहिँ फितलो बनाएका छौँ।
सर, सम्भवतः रिहा कहिलेसम्ममा हुने?
अहिले होइन, यो यतिसम्म नभनौँ होइन, यो अब मिडियामा यसलाई अब किन प्रचार गर्ने, तर हाम्रो मान्छेहरू छिटै रिहाई भन्ने आएको हुनाले नै हामीले चाहिँ यसलाई चाहिँ अलिकति छोटो मिठो बनाएका छौँ।
यसको समन्वय चाहिँ कसले गरिराखेको छ?
समन्वय म आफैले पनि गरिराखेको छु र केही साथीहरूले गर्नुभएको छ होइन, सबैबाट भइराखेको छ। त्यसो भएको हुनाले अब प्रशासनले पनि आज 15औँ दिनसम्म राख्नुभयो होइन। अब 15औँ दिनमा चाहिँ उहाँहरू पनि अलिक सकारात्मक रूपमा आएको हुनाले हामीले पनि आन्दोलनलाई अलिक सकारात्मक रूपमा अलिकति के अरे छोटो मिठो होइन धरनालाई मात्र निरन्तरता दियौँ। अब जो हिजो घोषित कार्यक्रमलाई अगाडि बढाएनौँ।
यो कारण छ कि हाम्रो सहकार्य भइरहेछ सबै ब्रान्चहरूमा, सबै निकायमा चाहिँ सहकार्य भइरहेको, पोजिटिभ रिजल्ट आइरहेको कारणले गर्दाखेरि उहाँहरूको रिक्वेस्टमा हामीले पनि उहाँहरूको कुरालाई पनि हामीले सम्मान गर्नु पनि पर्छ। किनभने म हिउँ मात्रै भनेर हुँदैन, किनभने हामी प्रशासनदेखि लिएर जिल्लाबाट पनि हामीलाई पोजिटिभ रिस्पोन्स आएकोले गर्दाखेरि हामीले आजको कार्यक्रमलाई अलिकति थोरै ड्रास्टिक चेन्ज मात्रै गरेको आज हामीले, त्यो छ सर खासमा।
हजुर। सहकार्य भन्नाले चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ रिहाई हुँदैछ।
उहाँले हामीलाई वचन दिनुभएको छ र उहाँले वचन दिनुभएको छ कि तपाईँहरूले जो पनि आज 15 दिनसम्म तपाईँहरूले आन्दोलन गरेर गइराख्नु भएको छ भानुचोकमा, तर त्यो आन्दोलनलाई पनि तपाईँले अलिकति त्यसलाई थोरै चेन्जेस ल्याउनुहोस्, किनभने तपाईँको मान्छेहरूलाई हामी चाँडै रिहाई गर्दैछौँ भनेर उहाँहरूले चाहिँ कुरा राख्नुभएकोले गर्दाखेरि आज उहाँहरूको भनाइ प्लस हाम्रो जो टिम गएको छ जिल्ला होइन, उहाँहरूको सूचना अनुसार चाहिँ आज हामीले चाहिँ अलिकति समयलाई चाहिँ छोटाएर कार्यक्रमलाई अलिकति होइन कि हामीले यो हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन र भण्डाफोर कार्यक्रम नै हामीले स्थगित गरेको चाहिँ होइन सर।
ए भन्नाले आज 15औं दिनमा चाहिँ के छ, पक्राउ पर्नु भएकाहरूलाई छोड्ने कुरा छ आज?
हजुर, छोड्ने कुरा भन्दा पनि आज छोड्छु भोलि छोड्छु कुरा छैन, पोजिटिभ उहाँबाट चाहिँ रिस्पोन्स आएकोले गर्दाखेरि हामी पनि पोजिटिभ भएको हो र हिजो पनि पोजिटिभ आज पनि पोजिटिभ नै छौँ सत्यको लागि होइन।
हजुर हजुर।
तर हाम्रो सम्पूर्ण निकायबाट चाहिँ हामीलाई चाहिँ उहाँहरूले चाहिँ रिक्वेस्ट गरेकोले गर्दाखेरि उहाँको रिक्वेस्ट किन नमान्ने, हामी पनि त मान्छे हो, उहाँहरू पनि मान्छे हो भनेर चाहिँ अलिक हाम्रो यो आन्दोलन चाहिँ थोरै टर्निङ पोइन्ट मात्रै लिनु खोजेको हो, तर फाइनली हामीले टर्निङ पोइन्ट लिइसकेको छैन।
आज चाहिँ यहाँ धर्ना भयो मात्रै?
धर्ना, मौन धर्ना बस्यो। त्यसपछि एकजना हाम्रो दुईजना वक्ता साथीहरूले कुरा राख्नुभयो अनि जो पनि प्रशासन निकायदेखि सबै निकायबाट चाहिँ हामीलाई भनौँ न रिक्वेस्ट गर्नुभयो।
हजुर।
त्यही कारण उहाँको रिक्वेस्टलाई पनि हामीलाई सलाम गर्दै आजको कार्यक्रम चाहिँ हामीले अलिकति
त्यो रिक्वेस्ट चाहिँ को मार्फतबाट तपाईँहरूसम्म आइपुग्यो आज?
को मार्फत भन्दा पनि अब हामीले नाम लिनु त मिल्दैन होइन, सङ्घ संस्थादेखि लिएर कोही पनि निकाय छ नि, उहाँहरूबाट चाहिँ हामीलाई चाहिँ त्यस्तो खबर मेसेज पाएपछि चाहिँ त्यो कुरालाई हामीले अलिकति ड्रास्टिक चेन्ज गरेको सर।
हजुर। अब जुन म्याद थप भएको थियो आज सकियो र अब के गर्ने भन्ने केही हिन्स त्यस्तो पाउनु भएको छ?
हजुर, म्याथ थप यस्तो हुन्छ नि त अब तपाईँको हिंसा यस्तो पाएको छ कि हामीले अब 5 दिन, 4 दिन, 2 3 दिन, 2 दिन, 1 दिन हुँदै त अब त्यो जति घट्दै आउँछ, माइनस हुँदै आउँछ, मिनिमाइज हुँदै आउँछ।
हजुर। अह।
मिनिमाइज भएपछि त्यहाँदेखि या त अर्को त्यसको अर्कै कारवाही गर्ने, न त उनीहरूलाई चाहिँ आउट गर्ने दुईवटा बाटो हुँदो रहेछ होइन।
हजुर।
अहिलेसम्म हामीले चाहिँ जो पनि कानुन अनुसार चाहिँ जो कानुनको जो पनि हामीलाई त्यहाँ ह्यान्डल गरिराख्नु भएको छ, उहाँले चाहिँ तपाईँको जो साथी छ 9 जना गिरफ्तार गरेको हिरासत हुन्छ, उहाँको तपाईँहरूको माग अनुसार चाँडै नै हामी रिहाई गर्दैछौँ र तपाईँहरू त्यहाँ शान्ति भइदिनु होला भनेर चाहिँ उहाँले हामीलाई चाहिँ स्पेसली म्यासेज फोन मार्फत चाहिँ हामीलाई सूचना दिनुभएको। प्लस त्यो उहाँले सूचना र खबर दिने बित्तिकै हामी पनि त्यो कुरालाई विश्वास लिएको त होइन, तर हाम्रो टिम पनि छ नि त, हाम्रो पनि धेरै धेरै कम्पोनेन्टहरू छन् होइन।
हजुर।
एउटा कोही लिगल काम गर्ने, यहाँनिर धर्ना गर्ने, आन्दोलन गर्ने, हाम्रो सूचना कलेक्सन गर्ने धेरै कम्पोनेन्ट छ नि त। सबै कम्पोनेन्टबाटै हामीलाई चाहिँ त्यो कुरा पोजिटिभ कुरा आएर चाहिँ हामीले यो आज धर्ना कार्यक्रमलाई चाहिँ अलिकति थोरैभन्दा थोरै टर्निङमा लिएको, तर यो कार्यक्रम चाहिँ कन्टिन्यू चलि नै रहेको छ सर। हजुर।
यो भानुचोकमा भइरहेको कार्यक्रममा, शान्तिपूर्ण विरोध कार्यक्रममा अहिले 17 नम्बर वडाबाट आउनुभएको छ हाम्रो लीला सर। तपाईँले स्वतन्त्र नागरिक समाजको नेतृत्व गरेर आउनुभएको होला। तपाईँ के हुनुहुन्छ यो 17 नम्बर वडाको
म चाहिँ 17 नम्बर वडाको स्वतन्त्र नागरिक समाजको चाहिँ सचिव छु सर।
सचिव हुनुहुन्छ?
हजुर
आज त यहाँ छिट्टै कार्यक्रम सकियो।
हजुर, छिट्टै कार्यक्रम सक्नुको कारण चाहिँ के हो भन्नुहुन्छ भने आज हामीले रेलवे चोकमा केही चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ केही मन्तव्यहरू दिँदै गर्दाखेरि, नारा लगाउँदै गर्दाखेरि मलाई फोन आएको थियो त्यहाँ।
हजुर।
फोन आइसकेपछि 17को जुन आन्दोलन तयारी गर्दै हुनुहुन्छ 17बाट, त्यो तपाईँहरूले चाहिँ फिर्ता लिइदिनुहोस्, आन्दोलन स्थगित गरिदिनुहोस् भनेर मलाई त्यो फोन आइसकेको थियो।
हजुर।
अनि मैले के भने भनेदेखि अहिले हामीले यो हाम्रो शान्तिपूर्ण र्याली हो, शान्तिपूर्ण आन्दोलन हो, हामी बरु भानुचोकमा शान्तिपूर्ण तरिकाले पुग्छौँ। मैले यहाँ जे वचन बोलेँ बाटोमा त्यही वचन लागु हुन्छ र उहाँ गएर पनि त्यही वचन लागु हुन्छ भनेर हाम्रो सुरक्षा निकायको सुरक्षाकर्मीज्यूहरूलाई पनि मैले त्यही वचन दिएँ। र आज 17बाट सशक्त रूपमा निकै नै यहाँ चाहिँ अब हिजोको उद्घोष अनुसार चाहिँ यहाँ कार्यक्रम गर्ने, फरक धारबाट कार्यक्रम गर्ने भन्ने हाम्रो सोच थियो। र अहिले पछिल्लो चरणमा आएर चाहिँ हामीलाई पनि अब सूचना आयो, एउटा चाहिँ सहकार्य र सहकार्य गरेर समन्वय गर्ने र सकारात्मक निर्णयहरू हुँदै गरेको अवस्थामा हामीले पनि त्यो निर्णयको सम्मान गर्नुपर्छ। पुलिस प्रशासन, राज्य, विभिन्न सङ्घ संस्थाहरूको पनि सम्मान गर्नुपर्छ। उहाँहरूले हामीलाई सम्मान गर्नुहुन्छ भने हामीले पनि सम्मान गर्नुपर्छ र नङ र मासु जस्तो अब हाम्रो सम्बन्ध कायम रहोस्। र अहिले जुन आश्वासन देखाइराख्नु भएको छ उहाँहरूले, त्यो आश्वासन उहाँहरूले चाहिँ राज्यले, पुलिस प्रशासनले, अदालतले यो कायम गर्नु पर्यो। 9 जना रिहाई हुनु पर्यो र यो रिहाई हुने जस्तो एउटा चाहिँ हामीलाई सूचना आएको छ। बाइचान्स यदि उहाँहरूले यो कार्यान्वयन गर्नु भएन भनेदेखि भोलिबाट फेरि हाम्रो यो आन्दोलनले शान्तिपूर्ण हुँदैन। भोलिदेखि चाहिँ फेरि हाम्रो आन्दोलन, भोलिदेखि हाम्रो आन्दोलन भनेको फरक धारबाट फरकै ढङ्गबाट अगाडि बढ्छ। र हामी भोलि यहाँ भरिसक यदि उहाँहरूले यो कार्यान्वयन गर्नु भएन भने यसरी शान्तिपूर्ण यहाँ भेला भएर हाम्रो आन्दोलन चाहिँ हुन्छ जस्तो चाहिँ म भन्दिनँ, अलिक उग्रै हुन्छ होला, तर उग्र आन्दोलन उहाँहरूले गर्न दिनुहुन्न होला, हामीलाई सम्मान गर्नुहुन्छ होला भन्ने आशा र भरोसा विश्वास लिएका छौँ सर।
भनेपछि आज भोलि बिचमै जो समातिनु भएको छ 9 जना, उहाँहरू छुट्ने सम्भावना छ,
छ हजुर सर, सम्भावना त्यस्तो देखिएको छ।
त्यो विश्वस्त हुनुहुन्छ तपाईँहरू?
अब उहाँहरूले भनिसकेपछि विश्वस्त चाहिँ हुनु पर्यो।
आहा।
यो अहिले राज्यले गरेको के अरे जुन खालको एक आपसमा चाहिँ गरेको छ, जुन पक्ष विपक्ष तरिकाले काम गरिरहेको छ, त्यसलाई हेर्दा चाहिँ विश्वास गर्ने खालको वातावरण चाहिँ छैन।
आहा।
तर पनि ठिकै छ, केही समय हामीले पनि धैर्य गरौँ न त। किन अपमान मात्रै निकास होइन, सम्मान पनि गरेर जाउँ न त।
आहा। हजुर।
उहाँहरूले सम्मान गर्दै हुनुहुन्छ, हामी पनि सम्मान गरेर जाउँ भनेर हामीले आज सम्मान स्वरूप आजको कार्यक्रम चाहिँ हामीले छोट्याएको र हामीले आज मन्तव्यहरू पनि हामीले केही राख्यौँ सर।
कार्यक्रम छुट्याउनु भयो।
हवस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।